सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीसँग मेरो केही जिज्ञासा छ। अहिले बाहिर एकदम व्यापक चर्चा छ कि विशाल ग्रुप तथा सरकारको मिलोमतोमा चकलेटकोमा भन्सार छुट गरिएको छ र विद्युतीय गाडीमा भन्सार बढाइएको छ। यसको यथार्थ के हो? दोस्रो कुरा, दुनियाँको कुनै पनि देशमा कोरोनालाई कन्ट्रोल गर्ने आर्मी परिचालन गरिएको छैन, तर नेपालमा किन परिचालन गरिएको छ र त्यो प्रश्न पारिदिन अनुरोध गर्छु। साथसाथ विपद व्यवस्थापन ऐन गृह मन्त्रालय अन्तर्गत छ, विपद व्यवस्थापन प्राधिकरण छ, त्यो हुँदाहुँदा गृह मन्त्रालय अन्तर्गत नगरिकन रक्षा मन्त्रालय किन गरिएको छ र छाउनीमा त्यसको अफिस सिसिएमसीको अफिस किन राखिएको छ? लकडाउनको अवधिमा झन्डै 1400 जना आत्महत्या गरेको छ। के यो खुसी नेपाली र समृद्ध नेपालको प्रतीक हो वा भूखले कसैले मर्नु पर्दैनको प्रमाण हो? सरकारी विद्यालय निजी विद्यालयलाई बालुवाटालाई जग्गा ललिता निवासको जग्गा जसी दिएको छ अथवा यति होल्डिङ्सलाई नेपाल ट्रस्टको जग्गालाई।
प्रश्नबाटै जाउँ। एउटा विपद व्यवस्थापन नियन्त्रण, यो प्राकृतिक विपद नियन्त्रण तथा व्यवस्थापन, न्यूनीकरण तथा व्यवस्थापन परिषद छ। त्यो परिषद प्रधानमन्त्रीकै नेतृत्वमा छ। त्यसका मातहतमा प्राकृतिक विपत्ति नियन्त्रण समिति छ, त्यो गृहमन्त्रीज्यूको नेतृत्वमा छ र यिनीहरूको सचिवालयको रूपमा प्राकृतिक विपत्ति व्यवस्थापन प्राधिकरण भन्ने छ, त्यो सचिवालयको रूपमा त्यसले काम गर्छ। यो चाहिँ बाढी, पहिरो, आँधी, आगजनी आदि जुन कुराहरू भइरहन्छन् त्यसका निम्ति स्थायी खालको संरचना र त्यसअनुसारका संरचनाहरू हुन्। ती संरचनाहरूले कोही बाढी, पहिरो, आगजनी यस्ता कुराहरू भए भने त्यस्ता परिस्थितिहरूमा त्यसले काम गर्छ। तर जब महामारी जस्ता कुराहरू हुन्छन् त्यस्तो अवस्थामा विशेष व्यवस्था गरिन्छ। ती समितिहरू अथवा त्यो परिषद, प्रधानमन्त्रीको नेतृत्वमा हुने परिषद अथवा त्यो प्राकृतिक विपत्ति व्यवस्थापन गर्ने समितिहरू छन्, तिनीहरू यस्तो महामारी वा यस्ता परिस्थितिका लागि होइन, ती चाहिँ सालिन्दा हुने खालका घटनाहरू, जस्तो हाम्रो देश कहिले भूकम्प जस्ता कुराहरू, कहिले आगजनी जस्ता कुराहरू, कहिले चक्रवात जस्ता कुराहरू, कहिले बाढी, कहिले पहिरो, यस्ता कुराहरूबाट आक्रान्त भइरहन्छ र त्यस्ता कुराहरूको सामना गर्न, त्यसको तयारी गर्न, त्यसका निम्ति एउटा तयारीको अवस्था पनि राख्न र तत्काल राहत, तत्काल उद्धार, तत्काल राहत, तत्काल सुविधा पुर्याउनका निम्ति यी समितिहरू हुन्। त्यसकारण यो समिति हुँदाहुँदै विशेष व्यवस्था किन गर्नु पर्यो भन्ने प्रश्न उपयुक्त हुँदैन, किनभने अहिलेको अवस्था भनेको मैले अस्ति नै पनि भने, यो सरकार मात्रै होइन, देशका सबै बासिन्दा, सबै नेपाली कोभिड-19 विरुद्धको लडाइँका सिपाही हुन्, हरेक सिपाही। यसमा दल विशेष, दल वा गैर दल, राजनीतिक वा गैर राजनीतिक अथवा यो तह र त्यो तह भनेर होइन, यो सिँगै देशको साझा र एउटा भयावह राष्ट्रिय समस्या हो। यो आज राष्ट्रिय समस्या मात्रै होइन, अन्तर्राष्ट्रिय समस्याको रूपमा छ। त्यसकारण यसका लागि विशेष व्यवस्था, विशेष संरचना, विशेष ढङ्गले त्यसमा लाग्ने जति एकजना मन्त्रीको नेतृत्वमा हुने साधारण समिति मात्रै होइन, यसको राजनीतिक नेतृत्व मन्त्री परिषदले लिनुपर्ने र त्यसपछि मन्त्री परिषदका निर्णयहरू कार्यान्वयन गर्न त्यसमा केन्द्रित भएर लाग्नुपर्ने धेरैजना मन्त्रीहरू सम्बन्धित भएको, जस्तो यसमा शान्ति सुरक्षाका प्रश्न आउँछन्, यसमा आपूर्तिका प्रश्न आउँछन्, यसमा स्वास्थ्यका प्रश्न आउँछन्, यसमा अर्थका प्रश्न आउँछन्, यस्ता थुप्रै प्रश्नहरू यसमा आउँछन्। त्यसकारण थुप्रै मन्त्रीहरू यसमा सामेल हुनुपर्छ र यो एकदम तत्काल आकस्मिक रूपमा गर्नुपर्ने विशेष व्यवस्था अन्तर्गत भएको हुनाले यसका खरिद प्रक्रियाहरू पनि भिन्न प्रकारका हुन्छन्। त्यसकारण यो दुईटालाई यो विपद व्यवस्थापन सम्बन्धी हाम्रा स्थायी संरचनाहरू जुन छन् ती र यो विशेष व्यवस्था अन्तर्गत बनेका उच्चस्तरीय समन्वय समिति अथवा CCMC भनेर कोभिड नियन्त्रण केन्द्र भनेर हामीले जो भनेका छौँ, तिनीहरूको बीचमा कामको तरिकाको हरेक कुराको भिन्नता छ र यो विशेष व्यवस्था विशेष परिस्थितिका लागि गरिएको हो, यो बुझ्न जरुरी छ। यसमा सेना परिचालन किन भयो भन्ने कुरा छ। सेना मैले अगाडिदेखि पनि भन्ने गरेको छु, सेना राज्यको एउटा अङ्ग हो। राज्यका सम्पूर्ण अङ्गहरूलाई हामीले परिचालन गरेका छौँ अहिले, जो जति सम्बन्धित छ। सेना एउटा सङ्गठित अनुशासित संस्था हो र त्यो संस्थालाई हामीले यस्ता कठिन परिस्थितिहरूमा, अप्ठ्याराहरूमा परिचालन गर्न पर्दछ। र अर्को के के मान्यजीहरूले उठाउनु भएको छ, यो व्यावसायिक नबनाएर व्यापारिक बनाइयो भन्ने। यसभन्दा अगाडि सेनाले प्लेन पनि किनेको छ, हतियार पनि किनेको छ, हेलिकप्टर पनि किनेको छ, अरू सामग्रीहरू किनेका छन्, बुट किन्या होला, कपडा किन्या होला, अरू किन्या होला, बिस्कुट किन्या होला, थुप्रो चिज किन्या होला। त्यति बेर व्यापारिक भएन। अहिले सेना आफू उत्पादन गर्ने, आफू भर्सक उत्पादन गर्दै जाने बाटोमा लागिराखेको छ। त्यसो गर्दा चाहिँ व्यावसायिक नभएर आफ्ना निम्ति चाहिने सामानहरू आफैले उत्पादन गर्ने अनि बाहिर खरिद प्रक्रिया र खरिद बिक्रीका कुराहरूमा नजाने कुरा भएपछि र केही केही उसलाई चाहिने कुराहरू, जस्तो सेनाको अस्पताल छ, अस्पताललाई सामग्री चाहिन्छ, त्यो उसले छिटो छरितो ढङ्गले आफैले ल्याउँछ त्यो सामग्री भने सेनाले अस्पताल चलाउन पाउँछ कि पाउँदैन? अहिलेको सरकारले सेनाको अस्पताल त बनाएको होइन, सेनाको अस्पताल उहिले बनेको छ। अनि त्यो अस्पतालमा उहिलेदेखि सामानहरू आफूले औषधि, उपकरण आदि किन्ने गरेको छ। अनि अहिले सेनाले 28,000 PCR जस्तो केही केही सामानहरू आफूलाई आवश्यक पर्ने, आफ्नो तर्फबाट सेवा उपलब्ध गराउनका लागि आवश्यक पर्ने र सेना फोर फ्रन्टमा बसेर सेवा गरिराखेका छ अहिले कोभिड-19 को सम्बन्धमा। त्यसै प्रसङ्गमा आफ्नै सुरक्षाका लागि चाहिने PPE जस्ता कुराहरू मगाउने कुरामा यदि सेनाले किन्यो भने अब यसमा आपत्ति हुनुपर्ने कुरा म के भन्न चाहन्छु भने सेनालाई हामीले कुनै एउटा चाहिँ यो फरक खालको चाहिँ नेपालभन्दा बाहिरको, नेपाल सरकारभन्दा बाहिरको केही जस्तो गरेर व्यवहार गर्नुपर्ने वा त्यस्तो धारणा राख्नुपर्ने त्यस्तो आवश्यकता होइन। यो नेपाल सरकारको एउटा अङ्ग हो, एउटा निकाय हो, एउटा विभाग जस्तो कुरा हो। त्यसकारण सुरक्षा सम्बन्धी हाम्रा सबै संयन्त्रहरू चाहिँ परिचालन हुन्छन्। यसर्थ कुन चाहिँ कुरा अनि गृहको भूमिका कहाँ खोसिएको छ र? गृह मन्त्रालयको भूमिका खोसिएको छैन, तर सेनालाई पनि सेनाको भूमिका दिइएको छ यति बेला। अनि विपद व्यवस्थापनका अधिकारहरू खोसिएको छ र त्यो पनि खोसिएको छैन। विपद व्यवस्थापनका गृहका जिम्मेवारीहरू खोसेर सेनामा सारिया छ र? त्यसकारण यस्तो भ्रमपूर्ण कुराहरू मा पर्न हुन्न, भ्रममा नपरौँ भन्ने म आग्रह गर्न चाहन्छु।